राजगढको पैसामा 27 करोड रकम असुल गर, विद्या पीडितलाई न्याय दे, विद्या पीडितलाई न्याय दे। पानी परेनी डराउन्नौ, पानी परेनी भाग्दैनौ, रुच्न पनि तयार छौँ, रुच्न पनि तयार छौँ।
घरको छेउमा ओत लागेर बस्नु भएको छ, छाता बस्नु भएको छ, रुखको झ्याङ खोजेर हिँड्नु भएको छ, अनि हामी चाहिँ तपाईँहरूलाई चटक देखाउन आएको जस्तो लाग्छ होला, होइन?
तिमीहरू काम नपाएका हौ, तिमीहरू बदमास हौ, तिमीहरूको काम छैन। हो, हामी काम नपाएको मान्छे हो, हो हामी बदमास हो। यो काम नदिलाउने, काम नपाएको बनाउने कसले? तिमीहरूले होइन। यो बदमास बनाउने उत्तर।
हाम्रो टाउकोमा डन्डा बसाउनु भन्दा यो भ्रष्टाचारीहरूको टाउकोमा डन्डा बसाइदिनुहोस् रे सुरक्षाकर्मी साथी, लुकी लुकी हानिदिनुहोस् के। यो पानीमा किन भिजेर आएको छौ? लुकी लुकी हामीलाई हाने जस्तो गर्ने, त्यसको गिरीले काम नगरी गरी ठोक्नु छ टाउकोमा।
Subscribe now and press the bell icon.
यो गौशाला नजिकै पशुपतिनाथको मन्दिर छ, थाहा छ। सबैभन्दा माथि एउटा गजुर देखिन्छ। त्यो गजुरमा एउटा सुनको लेपन गरिएको एउटा ठुलो गजुर छ। त्यो गजुरलाई पनि यही केपी ओलीको सरकारले, यही केपी ओलीले त्यो गजुरमा समेत भ्रष्टाचार गरेको हुनाले आज हामी पशुपतिको प्राङ्गणमा बसेर हे पशुपतिनाथ, यस्ता मान्छेलाई किन प्रधानमन्त्री बनाइरहेका छौ, किन लखेट्दैनौ, किन तिमीलाई श्राप दिइरहेका छौ छैन भनेर पशुपतिनाथलाई प्रार्थना गर्न आइरहेका छौँ। जसले पवित्र पशुपतिनाथलाई अन्याय गर्न सक्छ, जसले पशुपतिनाथलाई यति धेरै अन्याय गरिरहेको छ, भ्रष्टाचार गरिरहेको छ, भगवान माथि समेत भ्रष्टाचार गर्न ऊ आफू कमजोर हुन सक्दैन, ऊ आफू तल पर्न सक्दैन भनेपछि सोच्नुहोस्, त्यस्ता मान्छेले आम नागरिकलाई कतिसम्म पेल्छला, कतिसम्म अन्याय गर्ला। म आफ्नो कुराको सुरुवात हिजोबाट गर्न चाहन्छु। हिजो एउटा गजबको दृश्य देखिएको छ। केही समय अगाडिसम्म यो बालुवाटारमा बस्ने व्यक्तिहरू, संसद भवनमा बस्ने व्यक्तिहरू, खुमलटारमा बसेका र बुढानीलकण्ठमा बसेका र केही बालकोटमा बसेका व्यक्तिहरूलाई लागिरहेको थियो होला यो युवाको विद्रोह सीमित ठाउँमा मात्र थियो होला, माइतीघरदेखि संसद भवनसम्म मात्र पुगेको छ, सायद बालुवाटार आउँदैन होला भन्ने सोचेर बसेका थिए। तर अघिल्लो शनिबार त्यो संसद भवनदेखि बालुवाटारको छेउसम्म पुगेका थियौँ। त्यस पश्चात पनि बालुवाटार त आइहाले यिनीहरू, अब मेरो नजिकै त कहाँ आउलान् भन्दा आनन्दले बसेका थिए। तर हिजोबाट यिनीहरूको निद्रा हराम भएको छ। यिनीहरूको 100 मिटर, धेरै धेरै टाढा पनि होइन, केवल 100 मिटर पनि थिएन, सायद 50 मिटरको वरिपरिबाटै युवाहरूले विद्रोह सुरु गरेका छन्। अब यिनीहरू रातभरि के भन्ने निद्रा नलाइरहेको छ भन्ने मैले गोप्य सूचना पाइरहेको छु भने 50 मिटरको त्यो दूरीबाट कुन दिन यी नागरिकहरू अब मेरो छेउछाउमा आउने हुन् र मलाई भस्म पार्ने हुन् भन्ने डरले गर्दा बिचरा हिजो यी दुईजना व्यक्तिहरू विशेष गरी हिजो त्यहाँ गएका शेरबहादुर देउवा र केपी ओलीज्यू रातभरि निदाउन सकेका छैन भनेका छन्। हो, हामीले यो अनुरोध आजबाट गरिरहेका थिएनौँ, आज 17 दिन हो। हामी सुरुवात दिनबाटै भनिरहेका थियौँ, केपी ओलीज्यू, शेरबहादुर देउवा र प्रचण्डज्यू, तिमीहरूलाई नागरिकको आक्रोशलाई सानो ठान्ने कोसिस नगर। यदि साँच्चीकै नागरिकको आक्रोशलाई सानो ठान्यौ भने भोलि बिहान तिमीहरू आनन्दको साथमा यो देश छोडेर जान सक्ने सुनिश्चितता नहुन सक्छ। आजै भनिदेऊ, आजै देऊ, युवा यो सत्ता युवाको हातमा देऊ। बालुवाटारको कब्जा, बालुवाटारको शासन सत्ता बालुवाटारको कुर्सीमा हामी नागरिकलाई पठाइदेऊ। यो संसद भवन र सिंहदरबारको कुर्सीमा नागरिकलाई पठाइदेऊ, अनि मात्र तिमीहरू बस्नेछौ। होइन भने हिजोबाट हाम्रा केही साथीहरूले जुन आन्दोलन गर्नुभएको छ, विद्रोह गर्नुभएको छ, सबैभन्दा मैले हुन त हाम्रै साथीहरू हो, उहाँहरूलाई सलाम गर्न चाहन्छु। सलाम वीर योद्धाहरू हो। अब तिमीहरू जस्ता योद्धाहरू, हामी जस्ता योद्धाहरू प्रत्येक ठाउँ ठाउँमा जन्मिनुपर्छ। जुन जुन ठाउँमा यी भ्रष्ट नेताहरूले कार्यक्रम गर्छन्, जुन जुन ठाउँमा भ्रष्ट नेताहरू जान्छन्, त्यही हिजो त आवाजले मात्र हामीले लखटेका थियौँ, अब त लौरो लिएर, ढुङ्गा लिएर, हतियार लिएर लखटी दिन आउन सक्छ। हामी बेलामा सचेत गराइरहेका छौँ। कृपया यो देशले 3 करोड नेपालीलाई लुट्न उद्यत भएका तीन नेताहरू, यो हाम्रो आवाज राम्रोसँग सुन। चेतावनी होइन, धम्की होइन, अनुरोध हो। भोलि बिहान अनुरोध मान्न सकेनौ भने, अनुरोधलाई सामान्य ढङ्गले लियौ भने भोलि तिम्रा अवस्था जे पनि हुन सक्छ। भिडभित्र कुल्चिएर तिम्रो हड्डी पनि नरहन सक्छ, मान्छे खोज्दा पनि मान्छेको मासु समेत नभेटिन सक्छ। त्यो अवस्था नेपाली नागरिकले ल्याउनेछन्, नेपाली नागरिकले ल्याउँछन्। नेपाली जनताको आक्रोश सानो छैन। यसर्थ यो हामीले पटक पटक भनिरहेका छौँ, यो सरकार अब यो सरकार बहिर्गमन हुनुपर्छ, यो सरकार जानुपर्छ, यो सरकार ध्वस्त हुनुपर्छ। तर हामीले यो भनिरहँदा मैले बेला बेलामा सोध्छु, हामी कसलाई सरकार भनिरहेका छौँ? को हो सरकार भनेको? सरकार हो भने मलाई तिनवटा प्रश्नको जवाफ दिनु पर्यो। सरकार भनेको के हो? सरकार कहाँ छ? अनि सरकारले के काम गर्छ? आज सहकारी पीडित भएर, सहकारीका सञ्चालकबाट पीडित भएर अन्याय परेर आम नागरिकहरू यही माइतीघरको यही रत्न पार्कमा आज 93-94 दिनसम्म अनसनरत हुँदा पनि यो सरकारले देखिरहेको छैन भने सरकार कहाँ छ? आज ब्याङ्कबाट ऋण लिएर मै नेपालमा केही गर्छु, केही व्यवसाय गर्छु भनेर सानो व्यवसाय गर्न खोजिरहेका ती नागरिकहरू जसले यो नेपालको पछिल्लो समयमा अर्थतन्त्रको कमजोरीले गर्दा विभिन्न किसिमका सरकारले ल्याएको नीति र नीति नियमले गर्दा व्यापार हुन सकेको छैन। कृषिमा लगानी गर्छु भनेको नागरिकहरूले कृषिमा राम्रोसँग उत्पादन गर्न सकेको छैन, लगायत बजार पाइरहेको छैन। ती सबै पीडितबाट, ती सबै आक्रान्तबाट पीडित भएका नागरिकहरूको लागि सरकार खोइ? आज मिटर ब्याज पीडितले एउटा 2 लाख, एउटा सामान्य गरिब मजदुरले 2 लाख रुपियाँ सापटी लिन्छ र अन्तिममा 2 वर्षसम्म उसले 5 लाख तिर्सक्दा पनि 2.25 लाखबाट घटेर घट्नु पर्ने ठाउँमा अझै 2.25 लाखबाट 3 लाख पुग्छ। ती मिटर ब्याज पीडितको छ निमित्त सरकार खोइ? आज सबै नागरिकले सरकार खोइ भनेर प्रश्न गरिरहेका छन्। सरकारले के भन्छ थाहा छ? सरकारले के भनिरहेको छ थाहा छ? ए नागरिक, तिमीले मेरो विरुद्ध नारा नलगाऊ है, तिमीहरू काम नपाएका हौ, तिमीहरू बदमास हौ, तिमीहरूको काम छैन। हो, हामी काम नपाएको मान्छे हो, हो हामी बदमास हो। यो काम नदिलाउने, काम नपाएको बनाउने कसले? तिमीहरूले होइन। यो बदमास बनाउने उद्धत कसले बनायो? बाध्यता कसले बनायो? तिमीहरूले होइन। तिमीहरूले सिकाएको होइन, यही केपीहरूले सिकाएको होइन, यही प्रचण्डले सिकाएको होइन, यही शेरबहादुर देउवाले सिकाएको होइन। हामी हाम्रो राज्य सत्ता निरङ्कुश भयो भने घाँटी समेत रेट्नुपर्छ भन्दै यिनीहरूबाट सिकाएको, स्कुलिङ गरेका पात्र हौ हामी। हामी छोड्नेवाला छैनौँ, हामी हट्नेवाला छैनौँ, हामी डटिरहन्छौँ, लडिरहन्छौँ। जबसम्म यो सत्ता जनताको हातमा दिँदैन, जबसम्म यो सत्ताको चाबी जनताको हातमा सुम्पिन्न, तबसम्म हामी लडिरहन्छौँ। बरु मर्नको लागि तयार भएर हिँडेका छौँ, शिरमा कफन बाँधेर हिँडेका छौँ। हामी प्रत्येक योद्धाहरू आफ्नी आमालाई, आमा म काठको बाकसभित्र आउन पनि सक्छु, म पजेरोमा आउन पनि सक्छु, तयार भए आमा, आँखाबाट एक थोपा आँसु नखसाले भन्दा आमालाई हामीले वचन दिएर हिँडेका छौँ। हामी डराउनेवाला छैनौँ, लुक्नेवाला छैनौँ। यो क्रममा हाम्रा सबै साथीहरू जो जो पक्राउ परेका छन्, पक्राउ परेका साथीहरूलाई अविलम्ब रिहाईको माग पनि गर्न चाहन्छु। यति भन्छु म अन्तिममा नेपाली जनताहरू सबैजना साथीहरू जो जो हुनुहुन्छ एकजुट हुन आवश्यक छ। आऊ भ्रष्टाचारको विरुद्ध, 5 वर्ष हदम्यादको विरुद्ध, 22 अर्ब 27 करोड रकमको विरुद्ध र वित्तीय क्षेत्रका पीडितको निमित्त हामी लड्नुपर्छ। हस्, धन्यवाद।
वर्षायामको समयमा पानी पर्छ, त्यही पनि हाम्रो पानीले हाम्रो आन्दोलन रोकिँदैन। हामी जस्तो थुप्रै युवाको यो जागरलाई रोकिँदैन, हामी जस्तो थुप्रै युवाको यो एउटा जनसागरलाई रोकिँदैन। हामी अघि बढ्नुपर्छ, हाम्रो अस्तित्वलाई मेटाउन दिनु हुँदैन। कहाँ छ हाम्रो नेपाल? कहाँ छ हामी युवाको दोषसागर? कहाँ छ हामी यो नेपालीको स्वाभिमानिता? कहाँ छ? खोइ अब हामी जुट्नुपर्छ। यो कोशीको भलले हामीलाई जनसागरले छेक्न सक्दैन, हाम्रो यो अनेकौँ बाधाले हामीलाई रोक्न सक्दैन। हामी अघि बढ्नुपर्छ। हामी विद्यार्थी युवादेखि लिएर देशका तमाम तमाम युवाहरू अघि बढ्नुपर्छ। र ठिक छ, केही हुँदैन, हामी अघि बढ्नुपर्छ। पत्रकार मित्रहरूले यो खबरलाई सम्प्रेषण गर्नु कि नेपाली युवा अब जाग्नेछन्, नेपाली युवाले अब आफ्नो पावर देखाउनेछन्। अब सिंहदरबारभित्र छिरेर एक एक जनता, एक एक कुलाकार नेतालाई बाहिर फ्याँक्नेछन्। तपाईँहरू सबैजना बुझ्नुहोस्। आजको खासै हामी देश नेपालका बलभद्र कुँवरका छोरा हौँ। हामी यो देशका हामी एक सपुत्र हौँ। हामी देश भागेर जाने छैनौँ। हामी देशलाई यही तरिकाले अघि बढाउँछौँ र यही बालुवामा एउटा हामी बिरुवा निकाल्नेछौँ। आउनुहोस्, यो आन्दोलनलाई सभ्य र भव्य तरिकाले अघि बढाउनुहोस्। यो पानीबाट नरोक्नुहोस् तपाईँहरू, यो पानीले केही छेक्न सक्दैन, कोशीको भेलले हामीलाई छेक्न सक्दैन। तपाईँहरू नडराउनु। धन्यवाद।
नमस्ते नमस्ते साथीहरू, नमस्ते। यो घरको छेउमा ओत लागेर बस्नु भएको छ, छाता बस्नु भएको छ, रुखको झ्याङ खोजेर हिँड्नु भएको छ। अनि हामी चाहिँ तपाईँहरूलाई चटक देखाउन आएको जस्तो लाग्छ होला होइन। हामी पनि मान्छे हो, पानीले हामीलाई पनि कुटिराखेको छ, भिजिराखेको छ होइन। 4-5वटा बिजनेस छोडेर यो देश लुटिसकेको छ यो चोर भ्रष्टाचारीहरूले। यो बचाउनलाई चाहिँ हामी यहाँ आएको छौँ, पानी घाम केही नभनिकन होइन। तपाईँहरूलाई लाग्छ यो 22 अरब, हेलो हेलो, 22 अरब रकम के हाम्रो खातामा हाल्नको लागि हामी यहाँ आएको हौ त?
अनि यो 22 अरब तपाईँहरूको खातामा हाल्नलाई हामी यहाँ आएको हो त। नेपाल राष्ट्र, नेपालको हेलो हेलो, यो अलिकति यो नेपाल सरकारको खातामा तुरुन्तै 22 अरब रकम आउनु पर्यो। 5 वर्ष हदमा भनेर चाहिँ यो लुटेराहरूले आफूलाई सजिलो हुनुको लागि 5 वर्ष भनेर चाहिँ वर्ष तोकेर राखेको छ। यो कहाँसम्मको लुटेर आएको छ? यसको प्रत्यक्ष कुराहरू अब हिजो टुँडिखेलको त्यो जमातमा पनि देखिसकेका छ। देशभरिको युवाहरू उर्लिसकेका छ। यहाँ विस्फोटन हुनु मात्रै बाँकी छ। अब यो विस्फोटन पनि हुने बेला आइसकेको छ। त्यसैले तपाईँहरूले यो रमिता हेर्नुभन्दा हाम्रो यो कार्यक्रमलाई सहयोग गरेर आउनुहोस्, हातेमालो गरेर आउनुहोस्, यो देशलाई बचाऊ। हामी कोही पनि यो विदेशमा जानु नपरोस्। आज विदेशमा कत्रो कत्रो घटनाहरू घटिराखेको छ, साँच्चीकै नेपाली गएर त्यो घटना घटेको छ त्यहाँ। त्यसले पनि हामीलाई एउटा चाहिँ कस्तो खालको चाहिँ मेसेज दिएको छ तपाईँहरूलाई आफूलाई थाहा छ। त्यसले गर्दाखेरि यो नेपालमा साँच्चीकै अमेरिकाले 7 चोटि अमेरिकालाई चाहिँ भिजा रिजेक्ट गराउनु हामी नेपालीले मिल्दैन। भौगोलिक हिसाबले 90% यस्तो नेपाललाई यो चुतिया लुटेर भ्रष्टाचारीहरूले कस्तो बनाइदिइराख्यो। के बसेर हेर्नु भएको छ टुलु टुलु यार तपाईँहरू, यार आइदिनुहोस्, यसमा सहकार्य गरेर यो 84 कुर्नै नपरोस् क्या। यिनीहरूलाई यो 82 81 यिनीहरूको सफा गरेर हामी जस्तो लिडरसिप युवाहरूलाई लगेर त्यहाँ राख्छौँ क्या। त्यहाँ बसेर साँच्चीकै महाभारत पढ्ने होइन, रामायण पढ्ने होइन, त्यहाँ राजनीतिक त्यसरी जानेको मान्छेले कामै गरेन क्या। अब यो डिग्री होल्डरलाई लैजाउँ न, साँच्चीकै स्वास्थ्यमा के गर्ने, टिचिङबाट डक्टर लैजाउँ, वीर हस्पिटलबाट डक्टर लैजाउँ, पाटनबाट डक्टर लैजाउँ, उहाँहरूलाई सोधौँ नेपालमा कस्तो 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 उपचार किन भइराखेको छैन, उपकरणहरू के के नभएर चाहिँ आज बिरामी मर्नु परिराखेको छ, यिनीहरूलाई यो कुरा के थाहा छ? त्यो डक्टरसँग सोधेर स्वास्थ्य मन्त्रीले चाहिँ डिसिजन गर्नुहोस्। यहाँ स्वास्थ्य मन्त्री रिबन काट्न जानलाई व्यस्त छ, अनि त्यहाँ चाहिँ बिरामी चाहिँ मृत्युलाई चाहिँ नागेर हिँड्नुपर्ने हामी युवाहरूले चाहिँ देखिरहेको छौँ विकराल अवस्था होइन। त्यसले गर्दाखेरि यो अरू त हजुर, त्यसले गर्दाखेरि अब हामी चुप लागेर बस्यौँ भने यिनीहरूले लुटेर हामीलाई सकाइसक्छ। त्यसले गर्दाखेरि हिजो तपाईँले देखिसक्नु भएको छ, साँच्चीकै हिजो टुँडिखेलमा त्यो ठाउँमा बालेन हर्क सम्पाङ गोपी हमाल भइदिएको भए कस्तो गर्थ्यो जनताले। साँच्चीकै यहाँ के रहेछ भने काम गर्ने मान्छेलाई फुलमाला लाएर हामी काँधमा बोक्न तयार छौँ, उहाँहरूलाई साँच्चीकै सलमान खानभन्दा माथि सेलिब्रिटी बनाएर राख्दो रहेछ नेपाली जनताले। काम नगर्ने मान्छेलाई देख्नुभयो त्यहाँ कस्तो कस्तो नाराले लखाटियो हिजो होइन। त्यसैले अहिले तपाईँहरू बस्नुहोस्, प्रशासन तपाईँहरूसँग छ। भोलि तपाईँहरूले छ नि तपाईँहरूलाई कुल्चिँदाखेरि हड्डीको टुक्राको हिसाब किताब गर्नुपर्ने दिन पनि आइसकेको छ। त्यही भएर साथीहरू तपाईँहरू यो रमिता नहेर्नुहोस् न प्लिज। तपाईँहरूले रमिता हेर्दाखेरि चित्त दुखेको छ क्या। यो देश तपाईँको मात्रै, मेरो मात्रै, यिनीहरूको मात्रै होइन। यिनीहरूलाई चाहिँ साँच्चीकै हामीले किता काट गरेर दिएको छौँ र यो देश त हाम्रो पनि हो नि यार। यिनीहरूले त पारै पारो लुटेर सकाइसक्यो। अब केही पछि त यहाँ प्रधानमन्त्री महिला पनि हुन्छ अरे, प्रधानमन्त्री महिला पनि हुन्छ भनेर यसो खासा खुसा कुरा आइसकेको छ क्या। महिला प्रधानमन्त्री भयो भने को पाउँछ होला? त्यही भाउजू पाउने होइन हामीले। मेरो देश, मेरो देश कसम चाहिँ त्यही भाउजू देशको प्रधानमन्त्री भएर आयो भने तपाईँहरू हामी लाचार हुनेछौँ क्या। कुन देशको नागरिक हुन्छौँ हामी होइन। त्यसले गर्दा यो चिजलाई रोक्नको लागि तपाईँ हाम्रो एकदमै जरुरी छ। यसरी तपाईँहरू लाचार भएर पसलभित्र नबस्दिनु होला है। साँच्चीकै यो 22 अरब तपाईँहरूको लागि मात्रै होइन, यो भ्रष्टाचार गरेको जति पनि रकम छ नि, यो रकम टुँडिखेलमा थुपार्ने हो क्या। यस्तो नेपाल त चारवटा नेपाल बन्ने पैसा यहाँ लुटेराहरूले राखेको छ। अनि तपाईँहरू टुलु टुलु हेरेर बस्नु भएको छ नामर्द जस्तो। मर्द भएर आउनुहोस्, रोडमा आउनुहोस्, हातेमालो गर्नुहोस्। तपाईँहरूको जस्तो बिजनेस हाम्रो पनि 4-5 वटा छ। 18-20 जना भाइहरूलाई रोजगारी दिएर बसिरहेको छौँ। यही नेपालमा मेहनत गरेर राज्यलाई कर दिएर बसेको मान्छे हामी हौ। त्यसले गर्दाखेरि अबको 2-3 घन्टा दिन तपाईँले यो युवाहरूलाई छुट्याइदिनु भयो भने हामीले 84सम्म यो सरकारलाई कुर्नु पर्दैन। साथीहरू कानमा तेल हालेर नबस्दिनुहोस्, आइदिनुहोस्, हामी हातेमाला गरिदिनुहोस्, आउनुहोस्। हाम्रो तपाईँको सबैको जो यो देश हो, यिनीहरूले लुटेर खाएर यिनीहरूले हेर्नुहोस् त बाँडी बाँडी खान्छ, घरि कसलाई प्रधानमन्त्री बनाउँछ, घरि यो 886 झुन्ड किन चाहियो भनेको के? 165 जना खतरा क्यान्डिडेटहरू जम्मा गरौँ, जस्तो बालेन विचारधारी, हर्क सम्पाङ विचारधारी, गोपी हमाल विचारधारी हाम्रै साथीहरू हुन्छ, या 3-3 वटा सब्जेक्टमा डिग्री गरेको साथीहरू पनि हुनुहुन्छ क्या। उहाँ पनि के झोला बोकेर त्यही साउदी अरबमा जानुपर्ने हो? अनि यहाँ 4 क्लास नपढेकोले यो देश हाँक्ने, हामीलाई पङ्गु बनाउने, जहिले पनि हामीलाई थुनेर राख्ने। तपाईँहरूलाई मेरो यो सुझाव है साथीहरू, सबैजना सुरक्षाकर्मी साथीहरूलाई पनि मेरो एकदम धन्यवाद छ यहाँहरूलाई। सबैको आफ्नो पीडाले आफ्नो मजबुरीले यो जागिर खानु भएको छ। त्यो जागिरले तपाईँको बच्चा पढाउनु पुगेको छ कि छैन, तपाईँको घर चलाउनु पुगेको छ कि छैन, त्यो हामीले नमन गरेका छौँ। हाम्रो टाउकोमा डन्डा बसाउनु भन्दा यो भ्रष्टाचारीहरूको टाउकोमा डन्डा बसाइदिनुहोस् न सुरक्षाकर्मी साथी। लुकी लुकी हानिदिनुहोस् के, यो पानीमा किन भिजेर आएको छौ, लुकी लुकी हामीलाई हाने जस्तो गर्ने, त्यसको गिरीले काम नगर्ने गरेर ठोक्नुहोस् न टाउकोमा, ठोकिदिनुहोस् न। त्यही भएर हामीलाई नलेखेट्नुहोस्। हामी त यो देश यस्तो छ कि 52 सालमा तपाईँको दुबई, कतार, खाडी मुलुक बालुवाको थुप्रो थियो के, हामी लेबरले गएर अहिले त्यसलाई हिमालको स्वरूप दिएको छौँ। त्यो मान्छेले हिमालको चिसो लिएर बसिराखेको छ क्या, तर नेपालको हिमाल चाहिँ रोएर बसिराखेको छ। सगरमाथा हेर्नुहोस्, अन्नपूर्ण हेर्नुहोस्, यही हो। यो कसले गर्यो? यो 52 साल 46 सालदेखि यही लुटेराहरूले देशलाई बर्बाद गरेर अब बस्दैनौँ। कसम चाहिँ घरमा बुढीलाई, छोरालाई, छोरीलाई अराई पराई गरेर आइसकेको हामी युवा हौँ। फर्किन पनि सक्छौँ, फर्किन पनि सक्दैनौँ। तर नाटकीय रूपमा मान्छेलाई चटक देखाएको जस्तो तपाईँले सोच्नुहुन्छ भने तपाईँहरूलाई यो नेपाल आमाले सराप दिएछ, तपाईँहरूलाई धिक्कार दिएछ। तपाईँहरूलाई अझै पनि नामर्द भएर बस्नुहुन्छ भने तपाईँलाई धिक्कार दिएछ। हिजो पार्टीलाई 5000मा भोट बेच्ने युवाहरू आज विदेशको 52 डिग्रीमा काम गर्दैछ। युवा सोच, तिम्रो 5000ले कति बिगारेको छ यो देशलाई, कति रुवाएको छ। त्यो मार्केटिङ गर्ने युवाहरू पनि मैले देखाएको थिएँ क्या, तिम्रो 5000ले 5 वर्ष देश रोयो के, अब पनि त्यसो गर्छौ भने छ नि यो देशको नागरिक हुन तिमीलाई अधिकार छैन। सबैजना आउनुहोस्, पानी नपर्नुहोस्, हुरिस नगर्नुहोस्, चट्टान नगर्नुहोस् है भन्दा मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्ते।
यो देश धेरै वर्षदेखि तीनजना व्यक्तिहरूको क्लबले कब्जा गरेको छ। ती व्यक्तिहरूको क्लबले यो देशको राज्य सत्ता मात्रै होइन, यो देशको सम्पूर्ण आर्थिक प्रणाली समेत कब्जा गरेको छ। यो तीन भाइको क्रिमिनल क्लबबाट यो देशलाई जति चाँडो जति सक्दो चाँडो मुक्त गर्नु परेको छ। त्यसको लागि हामी अहिले मैदानमा उत्रिएका छौँ र हामीलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ छ। हामी पानीसँग होइन, कुनै आँधी हुरीसँग होइन, हामी शासकहरूको गोलीसँग पनि डराउने छैनौँ। तर यी शासकहरूलाई सिंहदरबारबाट सडकमा छाडेर मात्रै हामी विश्राम लिनेछौँ। आज पनि हामी नेपाली जनताहरूलाई भ्रम छर्ने काम भइरहेको छ। 3 पटकसम्म प्रधानमन्त्री भएर केही पनि नगरेको व्यक्तिबाट तपाईँहरूले के आशा गर्नुभएको छ? हामी युवाहरूले केही पनि आशा गरेका छैनौँ। हामीले देखेका छौँ तपाईँहरूले शासन गरेर तपाईँहरूको कुशासनको कारणले 34 वर्षदेखि यो देश बर्बाद भइरहेको छ। 34 वर्षदेखि यो देशमा बर्बादी बाहेक केही पनि भएको छैन। त्यो बाहेक तपाईँहरूले केही पनि गर्नुभएको छैन। तपाईँहरूले यो देशलाई एसियाको सबभन्दा गरिब बनाउनु भयो, आधा जनसङ्ख्या यो देशमा बस्न नसक्ने बनाउनु भयो। यो देशको आधा जनसङ्ख्या आज देश छोडेर हिँडिसक्यो। तर तपाईँहरूलाई अहिले पनि यो देश हाँक्ने अनेक कुचेष्टा गरिराख्नु भएको छ। सिंहदरबार कब्जा गरेर बस्ने अनेक प्रपञ्च गरिराख्नु भएको छ। तर हामी तपाईँहरूलाई त्यहाँबाट जति सक्दो चाँडो थुतेर सडकमा ल्याउने प्रण गरिरहेका छौँ, त्यो सङ्कल्प गरिरहेका छौँ। र हामी चाहन्छौँ तपाईँहरूलाई हामी सिंहदरबारको कुर्सीमा होइन, तपाईँहरूलाई अब चाँडै हामी कतै काभ्रे र नुवाकोटतिर गाई फार्म खोलेर त्यहाँ गाई पाल्न लगाउनेछौँ, तपाईँहरूलाई तरकारी रोप्न लगाउनेछौँ। हाम्रो योजना त्यहाँ छ। तपाईँहरू सिंहदरबार चलाउनुको लागि, सिंहदरबारमा बस्नको लागि लायक हुनुहुन्न, त्यो तपाईँहरूले प्रमाणित गरिसक्नु भएको छ। त्यो तपाईँहरूले प्रमाणित गरिसक्नु भएको छ। आज यो देशको युवा देशमा छैन। आज सम्पूर्ण देशहरू देशका युवाहरू खाडीमा छन्, संसारभरि छरिएर बसेका छन्। युवाहरू बस्न लायक नबनाउँदाखेरि आज देश युवाविहीन अवस्थामा बनेको छ। आज यो देशको एउटा युवाले देशको भविष्य अस्ट्रेलियामा खोजिरहेको छ, क्यानाडामा खोजिरहेको छ, अमेरिकामा खोजिरहेको छ। तर हामी चाहन्छौँ नेपाली युवाहरूलाई आफ्नो भविष्य यही देशमा देख्ने अवसर अब हामी सिर्जना गर्ने गर्नेछौँ।
पानी चुयो, पानी चुयो सिस्टर, त्यो झन्डाबाट पानी चुयो क्या क्यामेरामा, अलि उता लैजाऊ न।
त्यो योजना हामीसँग छ, त्यो सपना हामीसँग छ र त्यो तागत अब हामीले प्रदर्शन गर्नेछौँ। र सिंहदरबारमा बस्ने शासकहरूले अब युवाहरूको तागतलाई कम नआँक्न पनि हामी चेतावनी दिन चाहन्छौँ।
र यति भन्दै म आफ्नो यहीँ अन्त्य गर्छु। धन्यवाद।